यदि तपाईँ जीवनमा डाक्टर बन्न चाहनुहुन्छ तर आर्थिक अवस्थाले, फाइनेन्सियली प्रब्लमले डाक्टर बन्न सक्नु भएन भने तपाईँ सेफ बन्नुहोस्, किनकि दुवैले गर्ने काम एउटै नै हो। डाक्टरले बिरामी भएपछि उपचार गर्ने हो, ट्रिटमेन्ट गर्ने हो, तर सेफले बिरामी नै हुन दिँदैन, किनकि तपाईँले यस्तो हेल्दिएस्ट खाना बनाउनुहुन्छ, यस्तो पोषक तत्त्वले भरिएको खाना बनाउनुहुन्छ, खानामा कसरी प्रिजर्भ गर्ने, पोषक तत्त्वहरू न्युट्रिसनहरू कसरी राख्ने भन्ने तपाईँले अत्यन्तै राम्रो ज्ञान हुन्छ र तपाईँले मानिसलाई बिरामी नै बनाउनुहुन्न। एउटा भनाइ छ, यो भनाइमा चाहिँ म धेरै हदसम्म सत्यता पाउँछु मित्रहरू, धेरै हदसम्म म यसमा चाहिँ ट्रुथ भेट्छु। त्यसले गर्दा सेफ यदि राम्रो सेफ हो भने उसलाई कसरी हाइजेनिक फुड बनाउने, कसरी होइन हेल्दी फुड बनाउने, कसरी मान्छेको उसको आवश्यकता अनुसारको फुड बनाउने, निर्माण गर्ने, कुकिङ गर्ने, तयारी गर्ने भन्ने विषयमा ऊ पोख्त हुन्छ, ज्ञान हुन्छ। त्यसले गर्दा ऊ डाक्टरभन्दा पनि अगाडि गएर सेफ चाहिँ अत्यन्तै समाजमा चाहिँ एउटा सेफको भ्यालु हुन्छ होइन। पश्चिमी देशहरूमा, विदेशको देशहरूमा चाहिँ सेफको अत्यन्तै भ्यालु, हाई भ्यालु हुन्छ। तर हाम्रो जस्तो थर्ड कन्ट्रीमा होइन, थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ सेफलाई त्यति मान्यता दिँदैन, कुकलाई त्यति मान्यता दिँदैन। तर बिस्तारै बिस्तारै अब यसको पनि होइन एउटा कस्तो हुन्छ भने ट्रेन्डिङ आउँदैछ र बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ कस्तो भने विकसित हुँदैछ। त्यसले गर्दा हाम्रो जस्तो देशमा पनि अब सेफको भ्यालु बढ्छ, कुकको भ्यालु बढ्छ र रेस्पेक्ट हुन्छ। हेर्नुहोस् मित्रहरू, यदि तपाईँ आफ्नो जीवनमा सेफ बन्ने निर्णय गर्नुभएको छ, कुक बन्ने डिसिजन लिनुभएको छ, बोल्ड डिसिजन लिनुभएको छ भने please hit subscribe button down below and comment, like, share. तपाईँलाई म सेफ सम्बन्धी, तपाईँलाई फुड सम्बन्धी, ट्रेन्ड सम्बन्धी, एउटा ट्रेन्डिङ सम्बन्धी, एउटा जल्दो बल्दो विषयहरूमा चाहिँ हामी नोलेजेबल कुराहरूमा हामी डिस्कस र छलफल सेयरिङ गर्नेछौँ। हामी सेयरिङ is caring होइन। हेर्नुहोस् मित्रहरू, लास्ट टाइम हामीले चामलको भेराइटिजको बारेमा कुरा गरेको थियौँ, चामलहरूको लङ ग्रेन, सर्ट ग्रेनहरूको बारेमा हामीले डिस्कस छलफल गरेको थियौँ। तर आज हामी चामलको बारेमै कुरा गर्नेछौँ, तर चामलको प्रोसेसिङको आधारमा कति टाइपको हुन्छ, उसको पनि प्रोसेसिङको आधारमा प्रोसेस्ड गर्ने होइन, फार्मबाट चाहिँ किसानहरूले उत्पादन गरेर मिलमा गएर त्यसको कसरी मार्केटमा आउँछ, कसरी बजार मर्चन्डाइजिङ हुन्छ, कसरी बजारमा चाहिँ होइन जान्छ, कति कति टाइपको जान्छ त भन्ने विषयमा रहेर छलफल गर्नेछौँ। बेसिक आधारभूत चार टाइपको चामल, चार टाइपको राइसको बारेमा छलफल गर्नेछौँ। तर योभन्दा पहिला सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने ग्रेन, चामल, धान, गहुँ अथवा कुनै पनि ग्रेनको बारेमा बुझौँ, अलिकति बुझौँ कस्तो हुन्छ। सबैभन्दा थ्री पार्ट्स हुन्छ जुन चाहिँ एडिबल पार्ट्स भनेको तिनवटा भागहरू चाहिँ खाना योग्य हुन्छ। त्यो ग्रेन, धानको धान भनौँ न, धानमा बाहिरको बोक्राको कुरा नगरौँ, बोक्रा लेयर हो, बोक्राको बोक्रा भइहाल्यो, तर त्यो बोक्रालाई छोडेर तिनवटा पार्ट्सहरू हुन्छ, तिनवटा भागहरू हुन्छ जुन चाहिँ इडिबल पार्ट्सहरू, खाना योग्य भागहरू होइन। जस्तो के हुन्छ भने ब्रान हुन्छ, बोक्रादेखि सिधै मुनि ब्रान हुन्छ र एन्डोस्पर्म हुन्छ र जम हुन्छ, तिनवटा भागहरू हुन्छ धानमा, गहुँमा पनि, ग्रेनमा होइन, सबैमा तिनवटा भाग हुन्छ। जब हामीले ब्राउन राइस भन्छौँ, एक टाइपको राइस, प्रोसेसिङको आधारमा एउटा राइसलाई ब्राउन राइस भन्छ। ब्राउन राइस चाहिँ कस्तो खालको राइस हो भने जब तपाईँले आउटर लेयर हटाउनुहुन्छ, जस्तो बोक्रा, धानको बोक्रा हटाइन्छ सिधा सिधी भन्दाखेरि हाम्रो गाउँघरमा चाहिँ ढिकीमा कुटेको जुन धान हुन्छ, ढिकीमा सिधै कुटेर अनि निफोनेर पकाएर खाइन्छ, त्यो ब्राउन राइस हो। त्यसमा चाहिँ ब्रान ती नै हुन्छ होइन, ब्रान ती नै हुन्छ। ब्रानमा चाहिँ धेरै पोषक तत्त्वहरू हुने गएकोले गर्दाखेरि त्यो चाहिँ हेल्दियर फुड भनिन्छ। डायबिटिजको होइन बिरामी, मधुमेहको रोगीहरूलाई अत्यन्तै लाभदायक राइस हो त्यो राइस। त्यो राइस खानामा कुनै हानिकारक हुँदैन होइन। त्यसले गर्दा त्यो ब्राउन राइस जुन चाहिँ आउटर लेयर हटाएको, धानको बाहिरको भाग, गहुँको पनि त्यस्तै होइन, धानको बाहिरको लेयर हटाएपछि रहने त्यो ब्राउन राइस, एक टाइपको राइस, प्रोसेसिङको आधारमा यो टाइपको राइस। अर्को rice white rice. White rice अघि मैले भने बाहिरको जुन धानको बाहिरको बोक्रा हटाइन्छ, त्यसपछि ब्रानलाई पनि हटाइन्छ। व्हाइट राइस चाहिँ त्यति हेल्दी, त्यति चाहिँ अब होइन स्वास्थ्यको लागि लाभदायक हुँदैन भन्ने एउटा धारणा छ, भनाइ छ र एउटा मान्यता पनि छ होइन। त्यसले गर्दाखेरि व्हाइट राइस त्यो भयो। सबैभन्दा पहिला ब्राउन राइस भइहाल्यो, त्यसपछि व्हाइट राइस भयो। अब अर्को polish rice. Polish rice त्यही व्हाइट राइसलाई म्यानुफ्याक्चरिङमा होइन, फ्याक्ट्रीमा लगेर म्यानुफ्याक्चरिङमा चाहिँ पोलिस गर्ने होइन, साइनिङ गराउने होइन, टल्किने बनाउने, आकर्षक बनाउने, बजारमा लगेर प्याकेजिङ गरेर आकर्षक देखाउने होइन। त्यो भएर त्यो पोलिस राइस अत्यन्तै हानिकारक पनि हुन्छ होइन, अत्यन्तै स्वास्थ्यको लागि ब्राउन राइसभन्दा धेरै हानिकारक हुनसक्छ। त्यसले गर्दाखेरि polish rice third rice, third टाइप्सको, तिन टाइप्सको भयो, थर्ड टाइप्सको पोलिस राइस भयो। अर्को चाहिँ एउटा एक्ज्याक्टली स्टिम राइस हुन्छ, फोर्थ नम्बरमा प्रोसेसिङको आधारमा, बनाउने तरिकाको आधारमा चाहिँ स्टिम राइस। स्टिम राइस भन्नाले चाहिँ बोइलिङ गर्ने धानलाई हामी बोइलिङ गर्छौँ होइन, ब्लान्च गर्छौँ 3-4 मिनट हाई हिटमा, त्यस पछाडि निकालेर होइन सुकाएर अनि पिसेर बनाउने बोइल्ड बगडाको राइस, हाम्रो साधारण गाउँघरको भाषामा चाहिँ बगडाको राइस पनि भन्छ त्यसलाई। त्यो चाहिँ पनि एउटा बिरामीहरूको लागि हेल्दी फुड मानिन्छ। त्यसलाई प्रोसेसिङको आधारमा हामीले गाउँघरमा देख्ने बेसिकली धेरै हुन सक्छन्, तर हाम्रो नलेजको आधारमा हामीले जाने अनुसारको 4 टाइपको प्रोसेसिङको आधारको राइस हामीले जान्नु आवश्यक छ। किनकि as a chef, as a cook तपाईँलाई यो नलेज भएन भने तपाईँलाई खाना सम्बन्धीको एक्सप्लेन गर्न सक्नुहुन्न, डिसहरूको तपाईँले व्याख्या गर्न सक्नुहुन्न होइन, तपाईँको त्यसको पकाउने तरिकाहरू बारेमा तपाईँलाई थाहा हुँदैन। त्यसले गर्दा आज हामीले चामलको प्रोसेसिङको आधारमा भेराइटिजहरू बारेमा कुरा गऱ्यौँ। Thank you very much मित्रहरू, तपाईँहरू सबलाई। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँ सेफ बन्न चाहनुहुन्छ, please one more time subscribe गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। Thank you very much, bye bye, see you.